प्रतिद्वन्दी हिलरी क्लिन्टनलाई हराउँदै रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिमा निर्वाचित। विभाजित मुलुकलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता। आन्तरिक एकता बलियो बनाउन काम गरिरहे पनि सरकार विरुद्ध भ्रामक प्रचार भइरहेको प्रधानमन्त्री दाहालको गुनासो। प्रतिपक्षी दलसँग छलफल गरेर संविधान संशोधन प्रक्रिया अघि बढाउने कंग्रेस सभापति देउवाको भनाई। भारतीय 500 र 1000को नोटको कारोबार तत्काललाई रोक्न राष्ट्र ब्याङ्कद्वारा सबै ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन। सर्वसाधारणसँग भएको नोटबारे पछि निर्णय गरिने। र मध्यमाञ्चललाई हराउँदै विभागीय टिम एपीएफद्वारा प्रधान सेनापति कप महिला फुटबल प्रतियोगिताको उपाधि रक्षा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
अमेरिकाको 45औं राष्ट्रपतिमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प विजयी भएका छन्। मत सर्वेक्षण र अनेक अनुमानलाई चिर्दै 70 वर्षीय ट्रम्प आश्चर्यजनक रूपमा राष्ट्रपतिमा निर्वाचित भएका हुन्। अन्तिम मत परिणाम अनुसार ट्रम्पले निर्वाचित हुन आवश्यक 270 भन्दा बढी इलेक्ट्रोल मत प्राप्त गरेका छन्। सीएनएनका अनुसार प्रतिद्वन्द्वी हिलरी क्लिन्टनले हार स्वीकार गर्दै ट्रम्पलाई टेलिफोन गरेर बधाई दिएका छन्। यस्तै राष्ट्रपति बराक ओबामाले पनि ट्रम्पलाई बधाई दिएका छन्। जितपछि ट्रम्पले आफूलाई समर्थन नगर्ने समूहलाई समेत साथमा लिएर अघि बढ्ने बताएका छन्। विभाजित अमेरिकालाई एकतामा बाँध्ने समय आएको भन्दै उनले अमेरिकाको सपना पुनर्जागृत गर्ने दिशामा काम अघि बढाउने बताए। ट्रम्पले आगामी वर्षको जनवरी 20बाट कार्यकाल सम्हाल्नेछन्। सन् 1946मा न्युयोर्कमा जन्मेका ट्रम्प अमेरिकाका ठूला व्यवसायी हुन्। निर्वाचनको परिणाम अनुसार संसदका दुवै सदनमा पनि रिपब्लिकनको बहुमत आएको छ। सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्समा पार्टीको बहुमतका कारण ट्रम्पलाई काम गर्न सजिलो हुनेछ। पराजयपछि डेमोक्रेटिक पार्टीमा चरम निराशा देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि सोही पार्टीबाट बराक ओबामाले दुई पटकसम्म अमेरिकाको नेतृत्व गरेका थिए।
यसअघि कुनै पनि राजनीतिक पदमा नरहेका ट्रम्प अमेरिकाका 156औं धनी व्यक्ति हुन्। विवादास्पद अभिव्यक्तिका कारण गत वर्षदेखि सुरु भएको राष्ट्रपति दौडमा चर्चामा रहेका ट्रम्प राष्ट्रपतिमा चुनिएसँगै मिश्रित प्रतिक्रिया बाहिर आएको छ। मेक अमेरिका ग्रेट अगेन नाराका साथ उम्मेदवारी दिएका ट्रम्प मुस्लिम समुदायलाई अमेरिका छिर्न प्रतिबन्ध लगाउने, मेक्सिकोसँगको सीमामा पर्खाल बनाउने जस्ता प्रस्तावका कारण चर्चामा आएका थिए। निर्वाचनको मिति नजिकै गर्दा 10 वर्ष अघिको महिलाप्रति गरिएको अश्लील टिप्पणीयुक्त भिडियो सार्वजनिक भएपछि ट्रम्पको निर्वाचन यात्रा केही कठिन बनेको बताइएको थियो। रुससँग सम्बन्ध विस्तारमा जोड दिएका ट्रम्प चीनका आलोचक हुन्। उनी IS सहित इस्लामिक अतिवादी समूहलाई मेटाउनु पर्ने कट्टर नीतिका पक्षपोषक हुन्। बाराक ओबामा सरकारले ल्याएको स्वास्थ्य सुविधा सम्बन्धी ओबामा केयरका आलोचक ट्रम्पले नयाँ कर सम्बन्धी प्रणालीका साथ देशलाई आर्थिक उन्नतितर्फ लैजाने आश्वासन दिएका छन्। 3 पटक विवाह गरेका ट्रम्पका पहिलो पत्नीबाट 3, दोस्रोबाट 1 र हालकी पत्नीसँग 1 गरी 5 सन्तान छन्। ट्रम्प राष्ट्रपतिमा चुनिएसँगै उनकी श्रीमती मेलानिया अमेरिकाको प्रथम महिला हुनेछिन्। स्लोभानियामा जन्मिएकी मेलानिया पहिलो आप्रवासी प्रथम महिला हुनेछिन्। विशेषतः अमेरिकामा रहेका आप्रवासीले ट्रम्पलाई नरुचाए पनि रैथाने अमेरिकीले भने उनको समर्थन गरेका थिए। आर्थिक रूपमा विकसित भए पनि सामाजिक रूपमा भने रूढिवाद तथा महिला र काला जातिका मानिसलाई हेर्ने दृष्टिकोणलाई लिएर रैथाने अमेरिकीको आलोचना हुने गरेको छ। 45औं राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा समेत एकजना महिला पनि राष्ट्रपति बन्न नसक्नु अमेरिकीको यही सामाजिक विभेदकारी सोचको उपज भएको विश्लेषकको ठहर छ। पटक पटक भएका मत सर्वेक्षणमा पछि परेको देखाइए पनि ट्रम्पले अन्ततः राष्ट्रपतिमा बाजी मारेका छन्। चुनावका दौरान उनले अनेकौं बाचा गरेका छन्। भोट बटुल्न गरिएका ती बाचा अब साँच्चै कार्यान्वयन गर्न भने ट्रम्पका लागि निकै चुनौतीपूर्ण हुनेछ। उनी पहिले जस्तै आक्रामक रूपमा अघि बढ्नेछन् वा जिम्मेवारीका साथ लचिलो बनेर पेश हुनेछन्। बाँकी विश्वका लागि अमेरिकासँगको सम्बन्ध त्यसैमा निर्भर हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई, पुलचोक, ललितपुर।
प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले आन्तरिक एकता बलियो बनाउन काम गरिरहे पनि भ्रामक प्रचार भएको गुनासो गर्नुभएको छ। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले राजधानीमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारले गरेका कामको गलत प्रचार भएको बताउनुभयो। उहाँले हिमाल, पहाड़ र तराई सबै क्षेत्रलाई समेटेर आन्तरिक एकता बलियो बनाउन संविधान संशोधनको तयारी भइरहेको बताउनुभयो। आन्तरिक एकता सुदृढ गर्दै राष्ट्रिय एकता बलियो बनाउन सरकारले पहल।
कदमी लिएकाले सो काम मन नपर्नेहरूले सरकारको भ्रामक प्रचार गरिरहेको आरोप लगाउनुभयो। सरकारले लोडसेडिङ अन्त्य गर्ने, राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न उत्प्रेरित गर्ने, विकास खर्च बढाउने गरी काम गरिरहेको दाहालको दावी थियो। उहाँले विद्यार्थीमाथि आफूलाई भरोसा रहेको भन्दै जनता र देशको पक्षमा दृढतापूर्वक काम गर्न आग्रह समेत गर्नुभयो। कार्यक्रममा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सरकारको सफलतासँग पार्टीको पनि भूमिका जोडिएकाले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। यस्तै अर्का नेता रामबहादुर थापाले सरकारले गरेका कामको गाउँ गाउँसम्म प्रचार गरिनुपर्ने उल्लेख गर्नुभयो।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले विभिन्न शक्तिहरूले आफ्नो क्षणिक स्वार्थपूर्तिका लागि नेपाली बीच द्वन्द्व सृजना गरिरहेको बताउनु भएको छ। धनगढीमा एमाले प्रदेश नम्बर 7 स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले बाहिरी शक्तिले जात, धर्म, भाषा, भूगोल र क्षेत्रका नाममा द्वन्द्व खडा गर्न खोजेको आरोप लगाउनुभयो। राष्ट्रिय हितभन्दा पनि सत्ता र आफ्नो निहित स्वार्थलाई केन्द्रमा राखेर केही शक्तिले काम गर्न थालेको उहाँले टिप्पणी गर्नुभयो। यस्तै एमाले नेता माधव कुमार नेपालले संविधान संशोधनको विषय नेपालको आन्तरिक मामिला भएकाले वैदेशिक हस्तक्षेप अस्वीकार नहुने बताउनुभयो।
कंग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल एमालेसँग छलफल गरेर संविधान संशोधनलाई छिटो अघि बढाइने बताउनु भएको छ। इन्डिया फाउन्डेसनले भारतको गोवामा आयोजना गरेको कार्यक्रममा सहभागी भई स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले पछिल्लो पटक सार्वजनिक भएको भनिएको संविधान संशोधनको मस्यौदा झुटो भएको समेत बताउनुभयो। यस्तै देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध लगाइएको महाअभियोग प्रष्ट भएपछि मात्र सोबारे आफ्नो पार्टीले निर्णय लिने बताउनुभयो। दलाई लामालाई भेटेको भने गलत प्रचार भएको भन्दै सभापति देउवाले नेपालको राष्ट्रिय नीति एक चीनप्रति आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटमा द्विपक्षीय सम्बन्ध र भूकम्पपछिको पुनर्निर्माणका विषयमा छलफल भएको उहाँले बताउनुभयो।
नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल निरङ्कुश तरिकाले अघि बढेको आरोप लगाउनु भएको छ। काभ्रेको बनेपामा आज आयोजित पार्टीका नगर सभापतिको भेलामा नेता पौडेलले सरकारले जनतामाझ आशा जगाउने गरी काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले अहिले भइरहेको स्थानीय तहको पुनर्संरचनामा समस्या रहेको भन्दै जिल्ला फुटाउन नहुने दोहोर्याउनुभयो। सभापति शेरबहादुर देउवाको कार्यशैलीको आलोचना गर्दै उहाँले एकताका लागि सभापतिले नै पहल गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा कंग्रेस कोषाध्यक्ष समेत रहेका शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले ठूला स्थानीय तहले जनतामा शास्ति थप्ने तर्क गर्नुभयो। यसैबीच स्थानीय निकाय पुनर्संरचनाबारे धारणा बनाउन र चैतमा हुने भनिएको स्थानीय निकाय निर्वाचनको तयारी स्वरूप कंग्रेसले नगर सभापतिको भेला बोलाएको हो। देशभरका 217 नगर समिति सभापतिको भोलिसम्म चल्ने भेलाले स्थानीय निकायको पुनर्संरचना, स्थानीय निर्वाचन र चुनावी रणनीतिबारे धारणा तय गर्ने बनेपा नगर सभापति राम जोशीले जानकारी दिनुभयो।
नेपाल राष्ट्र बैंकले भारतीय 500 र 1000को नोटको कारोबार तत्काललाई रोक्न बैंक तथा वित्तीय संस्थाहरूलाई लिखित निर्देशन दिएको छ। भारत सरकारले 500 र 1000का नोटमा प्रतिबन्ध लगाए लगत्तै नेपालको केन्द्रीय बैंकले पनि कारोबार रोक्न निर्देशन दिएको हो। यो सँगै तत्काललाई नेपालमा भारतीय रुपैयाँ सट्टापट्टा तथा कारोबार बन्द भएको छ। हाल विभिन्न बैंक तथा वित्तीय संस्था तथा सर्वसाधारणसँग रहेको भारतीय नोटबारे भारतीय केन्द्रीय बैंकसँगको छलफलपछि मात्रै टुङ्गोमा पुग्ने राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्र बैंकसँग हाल करिब 2 लाख भारतीय रुपैयाँ रहेको छ। अन्य बैंक तथा वित्तीय संस्थासँग भएको भारु नोटका बारेमा भने जानकारी आउने क्रममा रहेको पौडेलले बताउनुभयो। उहाँले खुल्ला कारोबार हुने भएका कारण सर्वसाधारणसँग पनि भारतीय रुपैयाँ हुने भएकाले यसबारे राष्ट्र बैंकले छिटै आवश्यक निर्णय लिने बताउनुभयो। यसैबीच भारत सरकारले अकस्मात गए रातिदेखि लागू हुने गरी 500 र 1000को नोट प्रयोगमा रोक लगाएपछि भारतमा कार्यरत नेपाली कामदारहरू प्रभावित हुने भएका छन्। दिल्लीमा कार्यरत नेपालीले घर परिवारलाई पैसा पठाउन समस्या उत्पन्न भइसकेको बताएका छन्। विशेष गरी भारतको ब्याङ्कमा खाता नभएका र मनी ट्रान्सफर कम्पनीहरू मार्फत पैसा पठाइरहेका नेपाली प्रभावित भएका हुन्।
व्यवस्थापिका संसदको भोलि बस्ने भनिएको बैठक किराँत गुरु फागुनन्द जयन्तीका कारण स्थगित भएको छ। भोलि किराँत गुरु फागुनन्द जयन्ती परेकाले बैठक स्थगित भएको संसद सचिवालयले जनाएको छ। किराँतीहरूले फागुनन्द जयन्ती विशेष रूपमा मनाउने गर्दछन्। किराँत सांसदको विशेष आग्रहपछि बैठक पर्सि शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको सभामुख ओन्सरी घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। भोलिको बैठकमा अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोगको प्रस्तावमाथिको छलफलले निरन्तरता पाउने कार्यसूची थियो। यसअघि गत 9 गते कार्की विरुद्धको महाभियोगको प्रस्तावमाथि सामान्य छलफल गरेर बैठक स्थगित भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिराहाको औरही गाविसमा फैलिएको झाडा पखालाको प्रकोप अझै नियन्त्रणमा आएको छैन। 4 दिन यता फैलिएको महामारीका कारण 2 जनाको मृत्यु भइसकेको छ भने 43 जना बिरामी परेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। झाडा पखालाका कारण गत आइतबार इटारी प्रसाही 2 का राजेन्द्र भण्डारीका 4 वर्षीय छोरी गायत्री र औरहीका 8 वर्षीय अर्जु यादवको मृत्यु भएको थियो। बिरामी थपिने क्रम नरोकिएपछि प्राथमिक स्वास्थ्य केन्द्र औरहीले 24 घण्टे निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा आज मात्रै झाडा पखालाबाट सिकिस्त भएका 9 जना स्थानीय उपचारका लागि पुगेको सिनियर अहेव उपेन्द्र यादवले बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालयका सिराहाका प्रमुख डाक्टर दयाशंकर लाल कर्णले झाडापखाला फैलिएको क्षेत्रमा महामारी नियन्त्रणका लागि आवश्यक औषधि पठाइसकिएको बताउनुभयो।
नेपाली कंग्रेसको युवा संगठन तरुण दलको चौथो महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। महाधिवेशनका लागि गठित निर्देशक समितिका संयोजक बालकृष्ण खाँडले महाधिवेशनको तयारीका लागि कास्की कंग्रेस जुटिसकेको जानकारी दिनुभयो। कार्तिक 27 देखि 29 गतेसम्म तरुण दलको महाधिवेशन पोखरामा हुँदैछ। दिल्ली भ्रमणबाट फर्किएका कंग्रेस सभापति शेरबहादुर देउबासँग पनि महाधिवेशनबारे छलफल भएको खाँडले बताउनुभयो। यसैबीच वर्तमान कार्यसमितिका सदस्यहरूलाई पनि महाधिवेशनमा उम्मेद्वार बन्न दिने बारे निर्देशक समिति लचिलो भएको छ। यसअघि नेपाल विद्यार्थी संघ र महिला संघको निर्वाचनका बेला तदर्थ समितिमा रहेका सदस्यहरूलाई महाधिवेशनमा उम्मेद्वार बन्नबाट वञ्चित गरिएको थियो। निर्देशक समितिका संयोजक खाँडका अनुसार महाधिवेशनमा तदर्थ समितिका सदस्यहरूलाई उम्मेद्वार हुन दिने बारे निर्णय हुन बाँकी छ, तर उहाँले त्यसबारे आफूहरू लचक रहेको जानकारी दिनुभयो।
वीरगञ्जमा कार्तिक महिनामा आधा दर्जन डेंगू रोगी फेला परेका छन्। वीरगञ्ज स्थित भवानी अस्पतालमा कार्तिकको पहिलो सातादेखि हिजोसम्ममा आधा दर्जन डेंगूका बिरामी उपचारार्थ आइसकेको अस्पताल स्रोतले जनाएको छ। अस्पतालका ल्याब टेक्नोलोजिस्ट विपिन चौरासियाका अनुसार प्रयोगशाला परीक्षण गर्दा शंकास्पद मध्ये आधा दर्जनमा डेंगू पोजिटिभ पाइएको छ। चौरासियाले हालसम्म जिल्ला जनस्वास्थ्य कार्यालयले डेंगू परीक्षणको किट उपलब्ध नगराएको बताउनुभयो।
सोलुखुम्बुको खुमजुङ 7 स्थित पाङबोचे भिरबाट चिप्लिएर इम्जा खोलामा खसेका एक फ्रान्सेली नागरिक अझै बेपत्ता छन्। लुक्ला नाम्चे हुँदै गोकियोबाट सगरमाथा आधार शिविर पुगेर फर्कने क्रममा 38 वर्षीय नाडोर नासिम भिरबाट चिप्लिएर खोलामा खसेका थिए। स्थानीय सेना र प्रहरीले खोजी जारी राखे पनि हालसम्म नभेटिएको इलाका प्रहरी कार्यालय नाम्चेका निमित्त प्रमुख लेखेन्द्र बस्नेतले बताउनुभयो। राजधानीबाट गत 12 गते नासिमसहित 13 जना फ्रान्सेली नागरिक पदयात्राका लागि खुम्बु पुगेका थिए।
गुल्मीको रिडीमा स्थानीय तहको पुनर्संरचनामा असन्तुष्टि जनाउँदै स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन्। गुल्मीको रुरुलाई गाउँपालिकाको केन्द्र बनाइने गरी भएको पुनर्संरचनालाई परिवर्तन गरी रिडीलाई केन्द्र बनाउनु पर्ने माग गर्दै स्थानीयवासीले हिजो पनि प्रदर्शन गरेका थिए। स्थानीयवासीले यातायात सेवामा समेत अवरोध पुर्याउने प्रयास गरेपछि खुलाउने क्रममा विवाद हुँदा प्रहरीले लाठीचार्ज गर्नुका साथै 6 राउन्ड अश्रु ग्यास प्रहार गरेको प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले जानकारी दिनुभयो।
जिल्ला कृषि विकास कार्यालय लमजुङले कान्तिपुर कर्मी आश गुरुङलाई पुरस्कृत गरेको छ। कृषि पत्रकारिता मार्फत जिल्लाको कृषि विकासको क्षेत्रमा योगदान पुर्याएको भन्दै कार्यालयले 6000 रुपैयाँ नगदसहित कान्तिपुर कर्मी गुरुङलाई आज पुरस्कृत गरेको हो। 36औं विश्व खाद्य दिवसका अवसरमा कार्यालयले गुरुङ लगायत अन्य पत्रकारलाई समेत पुरस्कृत गरेको छ।
पूर्वी पहाडी जिल्ला पाँचथरका गाउँ गाउँमा खेर गइरहेको अर्गेलीको लोक्ता जापानी नोट र छाला बनाउन प्रयोग हुने भएको छ। 90 रुपियाँ प्रति केजीमा बिक्री हुने गरेको लोक्ता 4 गुणा बढी मूल्यमा बिक्री हुन थालेपछि किसान हर्षित भएका छन्। लोक्ताको माग बढेपछि पाँचथरमा अहिले जापानिज प्रविधिमा अर्गेलीको कच्चा पदार्थ बनाउन थालिएको छ। परम्परागत प्रविधिमा अर्गेलीबाट काँचो कागज बनाइँदै आइए पनि पछिल्लो समय जापानिज नोट र छाला बनाउन जापानबाट अर्गेलीको माग आएपछि किसान गाउँघरमै जापानिज प्रविधिबाट अर्गेलीको कच्चा पदार्थ बनाउन जुटेका छन्। त्यसको निर्यात समेत सुरु भएको छ। जिल्लाका 18 गाविसमा अर्गेली उत्पादन हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पोखरा डायरीमा वीरेन्द्र केसीको नमस्कार। पसलबाट सामान किनेर घरमा लैजाने प्लास्टिकका झोला र प्लास्टिकका गिलास अब पोखराका उपत्यकामा देख्न पाइने छैन। कसैले प्रयोग गरेमा कानुनी कारवाही हुने भएको छ। पर्यटकीय सहरलाई प्रदूषण र वातावरण मैत्री बनाउन पोखरा उपमहानगरपालिकाले प्लास्टिकका झोला र गिलास निषेधित क्षेत्र घोषणा गरेको छ। पोखरामा आएका धेरैजसो विदेशी पर्यटकले हस्तकलाबाट बनाइएका झोला किन्छन्। धागोले बुनेका झोला बिक्री भएपछि महिला उत्साहित थिए। सिप सिकेपछि फुर्सदको समयमा घरमै बुनेर व्यापारीलाई बिक्री गरेको आम्दानीले घर खर्च धान्न सजिलो हुने गरेको थियो। सिप सिकेर उत्पादन गर्ने महिला बढेका छन्, तर पछिल्लो समयमा झोला लगायत हस्तकलाका सामग्रीको माग घटेको छ। धागोबाट विभिन्न थरीका ब्याग उत्पादन हुन्छन्। यो सँगै मफलर, सल, पर्स लगायत किचनदेखि बाथरुमसम्मका सबै सामग्री कटनको धागोबाट बुनिन्छ। आम्दानी र व्यापार राम्रो भएपछि गाउँबाट समेत महिला पोखरा आएको उद्यमी इन्द्रकला देवकोटाले बताउनुभयो। अपाङ्गता भएका पत्रकार 40 वर्षीय गजेन्द्र बुढाथोकी र स्विसका 11 वर्षीय आनवान बोधमेयर अन्नपूर्ण हिमालको फेदीसम्म डोको यात्रा गरेर फर्किएका छन्। अक्टोबर 19 देखि 29 सम्मको यात्रामा दुवैजनालाई 5 जना सहयोगीले डोकोमा बोकेर मुस्ताङको छोमरोङसम्म यात्रा गराएका थिए। अपाङ्गले पनि केही गर्न सक्छन् भन्ने सन्देश दिन जोखिमपूर्ण यात्रा गरेको उनीहरूको दावी छ। पोखरामा अनुभव सुनाउँदै बुढाथोकीले यात्रामा धेरै कठिनाई भएको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिलाई समाजले बोझ ठान्छन्। समाजमा घुलमिल गराएर नयाँ अवसरमा सहभागी गराउनको लागि डोको यात्रा गरिएको हो। धेरैले पोखरालाई पर्यटकीय सहरको रूपमा चिन्छन्, तर पोखरा पर्यटकीय क्षेत्रमा मात्र सीमित छैन। यहाँ हुने दुई खेल आहा रारा गोल्ड कप र पोखरा कपले पोखराको पहिचान फराकिलो पारेको छ। यति मात्र होइन, 2018मा नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग खेलमध्ये 7वटा खेलले पोखरेली थप उत्साहित भएका छन्। तर खेलको लागि आवश्यक पूर्वाधार निर्माण र अन्य संरचना निर्माणको लागि सरकारी क्षेत्रबाट तयारीको सुरुवात नै भएको छैन। राष्ट्रिय खेलकुद परिषदले तयारी गर्न बजेट नपठाइदिँदा काम सुरु भएको छैन। साग खेलको तयारीका लागि आवश्यक संरचना बनाउन ढिला भइसके पनि राखेपले बजेट नपठाएको पश्चिमाञ्चल खेलकुद विकास समितिका अध्यक्ष खगराज पौडेलले बताउनुभयो। हस्त पोखरा डायरी आजलाई यति नै। वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। 16 वर्षदेखि बन्द रहेको मकवानपुर स्थित हेटौडा कपडा उद्योग सञ्चालनका लागि नेपाली सेना र उद्योग मन्त्रालयको गुणस्तर नापतोल विभागले स्थलगत निरीक्षण गरेको छ। सरकारले 2057 साल यता बन्द रहेको कपडा उद्योगलाई सञ्चालनमा ल्याउने निर्णय गरे पश्चात स्थलगत निरीक्षण गरिएको हो। कपडा उद्योग पुनः सञ्चालनमा सरकार, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको समान 25-25% सेयर लगानी रहनेछ। तीनवटै सुरक्षा निकायले कल्याणकारी कोषको रकम उद्योग सञ्चालनमा प्रयोग गर्ने जनाएका छन्। हाल त्यहाँ रहेका मेसिन मध्ये 40% काम लाग्ने र बाँकी 30% मर्मत सम्भार गरेर सञ्चालन गर्न सकिने अवस्थामा रहेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख नेपाल भूषण वैद्यले बताउनुभयो। कपडा उद्योग सञ्चालन भएपछि पहिलो चरणमा सरकारी पोसाक, प्रहरी र विद्यालयको पोसाक उत्पादन गर्ने योजना रहेको छ। लगातारको राजनीतिक हस्तक्षेप र उत्पादित कपडाले प्रतिस्पर्धा गर्न नसक्नुका कारण हेटौडा कपडा उद्योग बन्द भएको थियो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक लगातार आज पनि घटेको छ। नेप्से आज 27.63 अङ्कले घटेर 1696.86 बिन्दुमा पुगेको छ। आज कारोबार भएका 7 कम्पनी समूहका सबै उपसूचकमा गिरावट आएकाले नेप्से ओह्रालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। दिनभरमा 68 करोड 73 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ भने कुल 127 कम्पनीका 10,22,000 किता सेयर खरिद बिक्री भए।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय सरकारले चलन चल्तीमा रहेका 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएसँगै भारतभर सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू आज एक दिनलाई बन्द भएका छन्। एटीएममा आज सर्वसाधारणले प्रति व्यक्ति दैनिक 2000 र भोलि 4000 रुपियाँ मात्र निकाल्न पाउने व्यवस्था गरिएको छ। ब्याङ्कहरूमा तत्काल सरकारी निर्णयअनुसार पुरानो नोट विस्थापन गरी नयाँ नोट ल्याउने तयारी स्वरूप आज सम्पूर्ण वित्तीय संस्था बन्द गरिएको हो। हाल सर्वसाधारणका साथमा रहेका पुराना नोटलाई आगामी 50 दिनभित्र सटही गरिदिन ब्याङ्कलाई सरकारले निर्देशन दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै 1000 र 500 को चलन चल्तीमा रहेका नोटलाई प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीको घोषणा लगत्तै गैराती 12 बजेबाट भारतमा 1000 र 500 को नोट प्रयोग बन्द भएको हो।
अब खेल प्रसंग। प्रधान सेनापति कप चौथो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जितेको छ। मध्यमाञ्चल विकास क्षेत्रको टोलीलाई 3-1 गोल अन्तरले पराजित गर्दै साबिक विजेता एपीएफले उपाधि रक्षा गरेको हो। उपाधिसँगै एपीएफले 3 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता मध्यमाञ्चलले 1.5 लाख रुपैयाँमा चित्त बुझायो। लगनखेलस्थित आर्मीको शारीरिक तथा तालिम प्रशिक्षण केन्द्रको मैदानमा आज भएको फाइनल खेलको पहिलो हाफमै 2-0 को अग्रता बनाएको एपीएफले दोस्रो हाफमा थप एक गोल गर्यो। खेलको 28औं मिनेटमा एपीएफलाई अग्रता दिलाएकी सावित्रा भण्डारीले 41औं मिनेटमा दोस्रो गोल गरेकी थिइन्। 65औं मिनेटमा निशा थोकरले गोल गर्दै मध्यमाञ्चललाई खेलमा फर्काउने कोसिस गरेकी थिइन्, तर 82औं मिनेटमा अनिता बस्नेतले गोल गर्दै एपीएफको जित सुनिश्चित गर्न सफल भइनन्। फाइनलमा 2 गोल गरेकी सावित्राले सर्वोत्कृष्ट खेलाडी चुनिँदै स्कुटर हात पारिन्। सेमिफाइनल पुगेका आर्मी र पुलिस क्लबले 50-50 हजार रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा भारतको एक टोलीसहित 9 टिमको सहभागिता थियो।
मलेसियामा जारी एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा नेपालले लाओसलाई प्रतिद्वन्दीको रूपमा पाएको छ। समूह विजेताको रूपमा सेमी फाइनल पुगेको नेपालले फाइनल प्रवेशका लागि आगामी शनिबार समूह बीको उपविजेता लाओससँग प्रतिस्पर्धा गर्ने समीकरण तय भएको छ। नेपालले पहिलो चरणको आफ्नो पहिलो खेलमा टिमोर लिस्टेसँग गोलरहित बराबरी खेलेको थियो भने दोस्रो खेलमा ब्रुनाईलाई 3-0 ले हराएको थियो। समूह चरणको अन्तिम खेलमा मंगोलियालाई 3-0 ले पराजित गरेको लाओस समूह बीको उपविजेता बन्यो। श्रीलंकासँग 1-1 गोलको बराबरी खेलेको मकाउ समूह बीको विजेताको रूपमा अन्तिम चारमा प्रवेश गर्यो। मकाउले फाइनल प्रवेशका लागि समूह ए को उपविजेता ब्रुनाईसँग प्रतिस्पर्धा गर्नेछ।
इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डले उत्कृष्ट प्रदर्शन गरेको छ। राजकोट स्थित सौराष्ट्र क्रिकेट एसोसिएसनमा टस जितेर ब्याटिङ थालेको भ्रमणकारी टोली इङ्ल्यान्डले पहिलो दिनको समाप्तिमा 4 विकेट गुमाएर 311 रन बनाएको छ। लन्च ब्रेक अघि 102 रनमा 3 विकेट गुमाएर दबावमा आएको इङ्ग्लिस इनिङ्सलाई जोए रुट र मोइन अलीले सम्हाले। उनीहरूले चौथो विकेटका लागि 179 रनको साझेदारी गरे। जोए रुटले 124 रन बनाए भने क्रिजमा रहेका मोइन अली शतकभन्दा 1 रनले मात्र पछि छन्। हसेब हमिद 31, कप्तान एलिस्टर कुक 21 र बेन डुकेट 13 रनमा आउट भए। इन्डियाका रविचन्द्र अश्विनले 2 तथा रविन्द्र जडेजा र अमित मिश्राले 1-1 विकेट लिएका छन्। 3 महिना लामो भ्रमणका लागि इन्डियामा रहेको इङ्ल्यान्डले 5वटा टेस्ट, 3वटा वनडे र 2वटा 20-20 प्रतियोगिता खेल्नेछ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। प्रतिद्वन्दी हिलरी क्लिन्टनलाई हराउँदै रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिमा निर्वाचित, विभाजित मुलुकलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता। आन्तरिक एकता बलियो बनाउन काम गरिरहे पनि सरकार विरुद्ध भ्रामक प्रचार भइरहेको प्रधानमन्त्री दाहालको गुनासो। प्रतिपक्षी दलसँग छलफल गरेर संविधान संशोधन प्रक्रिया अघि बढाउने कंग्रेस सभापति देउवाको भनाई। भारतीय 500 र 1000 को नोटको कारोबार तत्काललाई रोक्न राष्ट्र ब्याङ्कद्वारा सबै ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन, सर्वसाधारणसँग भएको नोटबारे पछि निर्णय गरिने। र मध्यमाञ्चललाई हराउँदै विभागीय टिम एपीएफद्वारा प्रधान सेनापति कप महिला फुटबल प्रतियोगिताको उपाधि रक्षा। हस्त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।